भयो यहाँ।
पछि चाहिँ भयो, भएर अब एउटा पेमेन्ट नेता भयो भने आजीवन गर्न चाहेको
र उहाँहरूसँग जति पनि बेला भेट्छु र हामीले काशीबाट ईशाब्द 2020 देखि एउटा अभियान चलाएको छौँ गुरु भन्छौँ। जुन अभियान छ 2020 देखि, त्यो चाहिँ नेपाली भाषालाई रक्षित गर्नको लागि एउटा अभियान चलाएका छौँ। त्यो चाहिँ हो शुद्धिकरण अभियान। शुद्धिकरण अभियान के छ भने, जसरी हामीले अनुकरण गर्यौँ मराठी भाषाबाट, हामीले अनुकरण गर्यौँ तेलुगु भाषाबाट, तमिलबाट र बङ्गला भाषाबाट। उहाँहरूले विश्वविद्यालय स्तरको वा त नेपाली उनीहरूको भाषाका विद्वानहरूले भनेको कुरालाई मान्दो रहेछन्, टेर्दो रहेछन्।
48मा तपाईँको क्षेत्रमा कुलबहादुर थापा होइन,
यदि औरङ्गजेबको पालामा शिवाजी महाराजले चलाएको शुद्धिकरण अभियानलाई नमानेको भएदेखि उसले राजाश्रय दिएर मराठी भाषालाई शुद्धिकरण गरे र मराठी भाषाबाट अरबी, फारसी, उर्दू शब्द निरस्त गरेर त्यहाँ मराठीकै शब्द खोज्ने, यदि मराठी भाषा अक्षम भयो भने संस्कृतको सहयोग लिने त्यो अभियान चलाएको थिए।
उनलाई पनि विद्रोह खेलेको छ भनेर चार पाँचजनाको खबर त्यतिखेर चाहिँ सिद्धिनाथले सोध्नु भएको थियो, त्यतिखेर केटाहरू त्यहाँ कमलको रकम भित्र राख्नु हामीले काँडाकाँटी गर्दै पार्टी काट्न लाग्यो होइन भने पार्टी आशीर्वादले सकिएन। त्यसपछि चाहिँ अब आफू पनि सम्झाउनुमा गएको छैन, त्यसरी अब उता 5-6 जना 6-7 जना मान्छे म भेटेको ठाउँमा कमललाई पुऱ्याउँछौँ भन्ने सिद्धिनाथमा आए।
त्यसरी मराठी भाषा बाँचेको रहेछ। र अङ्ग्रेजको पालामा फेरि बिग्रदै बिग्रदै अरबी, फारसी विदेशी आगन्तुक शब्दहरू आएछन्। त्यसलाई सुधार गर्ने हाम्रा दामोदर सावरकरजी आए, वीर सावरकर, जो कालापानीमा
अनि एकपल्ट कुरा गर्दा के हुन्छ त भनेर भने मैले, हाम्रो पार्टीमा राजालाई सम्झाउने मान्छे नै छैन भने होइन।
को कारागृहमा धेरै यातना सहित दण्ड भोग्नु परेको थियो
अनि मलाई लागेन, मलाई लाग्यो होइन, केही होइन, वीरेन्द्रसँगै कुरा गर्नु पऱ्यो, म जान्छु जान सक्ने हो होइन भनेर भनेपछि उहाँ बेरा देख्नु उहाँको बेराको नक्सा लिएर गएर सिद्धिनाथसँग कमलजी नक्सा गरियो, आत्मालोचना गरियो भनेर भनेपछि पछि त्यसो भए सिद्धिनाथलाई लिएर आउनुहोस् भन्नुभयो र फेरि खोजेर सिद्धिनाथलाई हप्काउँदाखेरि सिद्धिनाथले गर्वबाट खोज्नु भएको होइन, मैले आत्मसमीक्षा गरेर आत्मालोचना गरेर
र त्यस दण्डकालीन अवस्थामा पनि उहाँले शुद्धिकरणको अभियान चलाएका रहेछन्। त्यसरी नै बङ्गला भाषामा ईश्वरचन्द्र विद्यासागरले भने, होइन, हाम्रो पूर्व बङ्गालको भाषा जस्तो प्रदूषित हुनु हुँदैन, पश्चिम बङ्गालको भाषा चाहिँ शुद्ध हुनुपर्छ भनेर शुद्धिकरण अभियान चलाएकोले बङ्गला भाषा यति मिठो छ। र बङ्गला भाषाको प्रभावमा लेखेको जति पनि नेपाली साहित्य पनि छ, जस्तो भ्रमरको भाषालाई किन मानिन्छ भन्दा भ्रमरको भाषा
पनि कमलजी कमलजीलाई
शुद्ध नेपाली भाषा र संस्कृत मिश्रित छ।
कमलजी सही नै त्यसो गर्दाखेरि हुन्छ भनेपछि म कमलजीलाई उता पनि पपुलर हुनुहुन्छ।
तर त्यसको प्रतिपक्षमा अहिले जुन हाम्रा प्रयोगहरू भइरहेका छन्, नेपालको नेपाली भाषालाई
चार मिनाको छ भन्ने थियो होइन, त्यहाँ चाहिँ जित्न सकिन्छ कमलले यसरी
देख्दा हामी कतिपय अवस्थामा खिन्न पनि हुनुपर्छ।
जित्न सकिन्छ भनेर मैले त्यो मिडिया भनेको।
किनभने जुन एउटा सनातन सभ्यताले शासन गरेको देशमा
मैले निकै मिडिया यहाँ परमेश्वर
शब्दहरू सबै अरबी फारसीमा आश्रित भएर बस्नु एउटा दुर्भाग्यजनक स्थिति छ।
चाहिँ अगाडि छ
तर काशीको अभियानलाई, काशी हिन्दू विश्वविद्यालयको अभियानलाई भारतमा भएका सबै विश्वविद्यालयको नेपाली शिक्षा केन्द्रहरूले त्यसलाई समर्थन गरिरहेका छन् र काशीबाट सिक्किम विश्वविद्यालयबाट, उत्तर बङ्ग विश्वविद्यालयबाट अहिले जति पनि थेसिसहरू
एकपटक गर्न गर्ने हो होइन, 7जना कुराहरूले 7जना गर्ने। नेताहरूको बोल्ने गर्ने र जिताउने।
चढाइँदैछन् र त्यो थेसिसहरू स्वीकृत भएका छन्, ती सबै थेसिसहरूतिर शोधपत्रहरू अरबी फारसी शब्दविहीन भइरहेको छ अहिले। र शुद्ध नेपाली भाषामा नेपाली शब्दहरू खोजेर बरु हामीले सकेन भने हाम्रो जात भाषाबाट खोज्छौँ। जात भाषाका यति मिठा मिठा शब्दहरू छन् कि त्यो ल्यायो भने हामी अरबी फारसीमा आश्रित हुनै पर्दैन। हेर्नुहोस् त, अब हिजो टिभी खिच्दै आए, त्यहाँ सरोकार भनेको के भनेर सोध्नु पर्यो। सरोकार भनेको त चासो पो रहेछ। हाम्रो चासो शब्द बिर्सिसक्यौँ। नेपाली मित्रहरूले प्राय भन्ने शब्द नै बिर्सिसक्नु भएछ। प्राय भन्ने कसैले पनि उच्चारण गर्नु भएन। करिब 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 दुर्बल भन्ने बिर्सिएछन्, कमजोर। हामी आफ्नो मनले बोध गर्नुपर्ने हो नि, आफूले मनले अनुभव गर्नुपर्ने, मनले अनुभूति गर्नुपर्ने हो। इन्द्रियहरूले त अनुभव गर्नुपर्ने हो। हामी महसुस गर्ने भयौँ। हामी करिब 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 कमजोर महसुस गरेको भनेर हिजो त्यस्तै मारधार भयो होइन। यसलाई चाहिँ हामीले जब बचाउँदैनौँ हाम्रो भाषा डुब्छ। अर्को भाषाका शब्दहरू ल्याउनुपर्छ भनेर मेरो गुरुले पनि अरू त्यो फारसी अरबीलाई तैँले किन विरोध गर्दैछस् भनेको गुरु, मैले ढोग्यो अरे गुरुलाई भने, होइन अरूको भाषा आयो भने त्यो भाषाको प्रवृत्ति हो, आफै आउने हो।
तर अर्काको ल्याएर आगन्तुक भनेको त पाहुना पो त, पाहुना ढर्ना ढुक घरमा बसेर त हुँदैन नि। घरको मान्छे चाहिँ निष्कासित हुनु त भएन। र नेपाली शब्दहरूलाई अरू शब्दहरूले चाहिँ अतिक्रमण गरेर चाहिँ निष्कासित गरिदिइसक्यो।